नमस्कार, म अर्जुन ज्ञवाली। बङ्गलादेशको सार्क सम्मेलनपछि अहिलेसम्म दक्षिण एसियाली सार्क सम्मेलन हुन सकेको छैन। एकपटक भयो, त्यसपछि हुन सकेको छैन। बङ्गलादेशको सार्क सम्मेलनपछि एकपटक चाहिँ भयो। र जब चीनलाई पर्यवेक्षकको रूपमा नेपालले प्रस्ताव गरिसकेपछि राजा ज्ञानेन्द्र शाहले नेपालको तर्फबाट चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गर्नुभयो र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा चीन पनि प्रवेश भयो। त्यसपछि एकपटक मात्र सार्क सम्मेलन भयो, त्यसपछि हुन सकेको छैन। र सार्कलाई निस्तेज गर्ने काम विशेष गरेर भारतमा भारतीय जनता पार्टीको सरकार आइसकेपछि भारतीय जनता पार्टी सार्कलाई निस्तेज गरेर ऊ बिमस्टेकतर्फ लाग्यो र नरेन्द्र मोदीले आफ्नो सन् 2014 को शपथ समारोहमा सबै सार्क देशका राष्ट्र प्रमुखहरूलाई बोलाए, तर उनले त्यो सार्कलाई अगाडि बढाउन चाहेनन्। सम्भवतः सार्कमा चीनको पर्यवेक्षक उपस्थिति नै भारतको लुकिस्ट पोलिसी विदेश नीति, जो एस जयशङ्करको सन् 2014 पछिको विदेश नीति थियो, चीनलाई नियन्त्रण गर्न पश्चिमासँग हातेमालो गर्ने त्यो नीति अन्तर्गत जो बीजेपीकै प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुँदा नेपालको दरबार हत्याकाण्ड भएको थियो, होइन, यो संयोग या नियोजित त्यो अध्ययनको विषय छ। त्यसपछि सार्क अगाडि बढेन। यति बेला चीन र पाकिस्तान बीच यदि भारतले सार्कलाई अगाडि बढ्ने कुरामा उसले अवरोध खडा गरे भने पनि चीन र पाकिस्तान बीच यदि भारत सहमति भएन भने पनि छुट्टै रूपमा दक्षिण एसियाली सहयोग सङ्गठन सार्कलाई अगाडि बढाउने, त्यसमा नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, अफगानिस्तान समेट्ने गरी नयाँ सङ्गठन निर्माण गर्ने विषयमा आन्तरिक गृह कार्य र छलफल धेरै लामो समयदेखि चल्दै आएको छ। अनि यो मैले एक वर्ष करिब यो 10-12 महिना पहिला पनि मैले एउटा भिडियो यो विषयमा बनाएको थिएँ। जति बेला पाकिस्तानमा चिनी होइन, जति बेला तपाईँको चाहिँ चीनमा चिनिया विदेश मन्त्री, पाकिस्तानी विदेश मन्त्री र अफगानिस्तानका विदेश मन्त्री बीच बीआरआईमा सम्झौता भयो, किनभने अफगानिस्तानी विदेश मन्त्री पनि त्यसमा चाहिँ सामेल थिए। मैले त्यति बेला एउटा भिडियो प्रस्तुत गरेको थिएँ, नयाँ सार्कको अभ्यास। यो लामो समयदेखि यो एक्सर्साइज भएको छ। म यसको अब मूल यो एक्सर्साइज किन भारत बाहेक पनि सार्क गठन को एक्सर्साइजमा चीन र पाकिस्तान किन अगाडि बढ्यो भने, एउटा पाकिस्तान चीनको प्रमुख साझेदारी राष्ट्र हो र दक्षिण एसियामा भुटान भारतको रक्षा परराष्ट्र उसकै के भन्दा नियन्त्रणमा रहेको भयो, के काउन्ट भएर भुटानको होइन। अन्यथा जो सार्कसँग जोडिएका अन्य राष्ट्रहरू भारत बाहेकका करिब करिब सबै बीआरआईमा जोडिएका छन्। यसकारण जस्तो चीनको इन्ट्रेस्ट यहाँनिर कहाँ छ भन्दा त्यहाँनिर छ। चीन एउटा वैश्विक राष्ट्र हो, उसको शक्ति वैश्विक शक्ति हो। जस्तो अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, नेपाल होइन, सार्क राष्ट्रका यी मुलुकहरू बीआरआईसँग आबद्ध छन्। बीआरआईसँग आबद्ध नरहेको भारत मात्रै हो, होइन। एक दोस्रो, जो एस जयशङ्करको लुकिस्ट पोलिसी हो भारतको, चीन नियन्त्रण राख्न गर्नका निमित्त भारतले पश्चिमासँग के भन्दा जानुपर्छ भन्ने जो एस जयशङ्करको विदेश नीति हो सन् 2014 पछिको, त्यो अवस्थामा चिनियाहरू पनि आफ्नो इन्ट्रेस्टमा उनीहरू पनि के भन्दा पश्चिमा प्लेटफर्म मार्फत आए, होइन। त्यसले उनीहरूले पनि के भन्दा पश्चिमाकै प्लेटफर्म मार्फत भारतको लुकिस्ट पोलिसीको काउन्टर चीनले चाहिँ तपाईँको के भन्दाखेरि गर्दै आएर गरिरहेको छ। त्यस अन्तर्गतको अभ्यास पनि हो यो भारत बाहेकको सार्कको अभ्यास, होइन। दोस्रो, अब तेस्रो अहिलेको बदलिँदो परिस्थितिमा अब पाकिस्तान त चीनको साझेदारी अब राष्ट्र हुँदै हो। जस्तो अमेरिकाको लागि पनि पाकिस्तान एउटा महत्त्वपूर्ण साझेदारी राष्ट्रको रूपमा रह्यो मध्यपूर्वको युद्धको कारण, होइन। किनभने भरोसा, जस्तो अमेरिकनहरूले पनि भरोसा गर्ने मुलुकको रूपमा पाकिस्तानले राखे। मध्यपूर्वको अहिलेको इरान, इजरायल र अमेरिका युद्धले बदलिएको ग्लोबल पोलिटिक्समा त्यसले गर्दा पनि अब यहाँ के भन्दा मैले यो पहिलेदेखि भनेको थिएँ, साइनो वेस्ट यो भारतको कारण, फेरि यो अर्को कारण आएको होइन, भारतको प्रभुत्ववादी र विस्तारवादी नीतिका कारण साइनो वेस्ट मोडालिटी दक्षिण एसियामा अगाडि बढ्न सक्छ र भारत बाहेकको सार्कको मोडालिटी पनि त्यही हो। जस्तो यदि भारत ले चीनलाई काउन्टर नगर्ने किसिमले चीन भारत एकता जो दक्षिण एसियामा हुनुपर्थ्यो, वास्तवमा राजा ज्ञानेन्द्रले सार्कमा पर्यवेक्षकको रूपमा चीनलाई प्रस्ताव गर्नुको अर्थ त्यो पनि थियो, होइन। किनभने दक्षिण एसियामा चीन भारत एकता होस् र त्यसले त्यो एकताले नै एउटा पूर्वीय सभ्यतालाई पनि त्यसले चाहिँ के भन्दा रक्षा गर्ने, अर्कोतर्फ स्थिरता पनि हुने, किनभने पश्चिमाहरूले बढी आफ्नो अस्थिरतामा चाहिँ उनीहरूले चाहिँ आफ्नो स्पेस देखेको हुनाले स्थिरता पनि हुने कोणबाट चीनलाई पर्यवेक्षक सम्भवतः त्यो रिडिङबाट राजाले राख्नुभयो। किनभने अब राजाले ग्लोबल पोलिटिक्स कति बुझ्नुभएको छ भन्ने कुरा प्रोफेसर ली सिङ वाङको अन्तर्वार्ता हेर्दा नै थाहा हुन्छ। त्यो यहाँका 99.9% जासुस पत्रकारको मिडिया ट्रायलले गरेको प्रोपागन्डा जस्तो होइन कि, होइन, त्यसले नै थाहा हुन्छ। सम्भवतः त्यो दूरदृष्टिपूर्ण कोणबाट उहाँले चीनले गरेको आग्रहलाई त्यहाँ स्वीकार्नुभयो। तर त्यसैलाई आधार बनाएर यहाँ राजा विरुद्ध जस्तो इन्डियन र चाइनिजहरू दक्षिण एसियाको हकमा, यो यहाँका राजा वरिपरि रहेको राणा केन्द्रका मान्छेहरू र विशेष त आरएसएसका मान्छेहरूले प्रोपागन्डा गरे जस्तो होइन। चीन र भारत उनीहरूको वैश्विक इन्ट्रेस्टमा जान्छन् नाफा घाटाको कुरामा, अन्य कुरामा दक्षिण एसियामा चीन र भारत एक ठाउँमा जान सम्भव छैन। जस्तो लिम्पियाधुरा र लिपुलेख कालापानीमा के भन्दा उनीहरू वैश्विक इन्ट्रेस्टमा आए, त्यो चिनिया बेइमानी हो, होइन। किन भन्दा भारत लुकिस्ट पोलिसी, भारतको लुकिस्ट पोलिसी जबसम्म भारतले त्यसमा पुनर्विचार गर्दैन। यो मैले लुकिस्ट पोलिसीको विषयमा योभन्दा अगाडि दुई तिनवटा भिडियोहरू बनाएको छु, तपाईँहरूले यसैमा हेर्न सक्नुहुन्छ फेरि लुकिस्ट पोलिसी के हो भन्ने कुरालाई। त्यसैले जबसम्म भारतले आफ्नो लुकिस्ट पोलिसी अमेरिकालाई साथ लिएर चीनलाई नियन्त्रण गर्ने, होइन, नीति जबसम्म उसले पुनर्विचार गर्दैन, चीन दक्षिण एसियामा आउँदा पश्चिमासँगै आउँछ, होइन। त्यसैले जस्तो नेपालको सन्दर्भमा पनि एक वान चाइना पोलिसी बाहेक चिनियाहरू पश्चिमासँगै छन्, यो हो क्या पार्ट। नेपालमा पनि वान चाइना पोलिसी बाहेक चिनियाहरू पश्चिमासँगै छन्, होइन। त्यसले जस्तो लुकिस्ट पोलिसी अन्तर्गत मदन भण्डारी र दरबार हत्याकाण्ड हुँदा पनि तपाईँको झन् किन भन्दा चिनियाहरूले पश्चिमा किन छोडेनन् भने चिनियाहरूको त्यहाँनिर छ कि पश्चिमा, उनीहरूले त आफ्नो नाफा घाटा हेर्ने नि त, होइन। त्यसले भारत बाहेकको सार्क अगाडि जान सक्छ, होइन, किनभने इन्डियाले लुकिस्ट पोलिसी उसको विदेश नीति परिमार्जन नगर्दासम्म। त्यसैले यो जस्तो त्यो भारतमा हुर्के बढेर आएका नेपालका राजनीतिक दलहरूले व्याख्या गरे जस्तो होइन, होइन। त्यसले नयाँ सार्कको अभ्यास एउटा यो हो। अर्को के हो भन्नुहुन्छ भने अब किन चीन नयाँ सार्कको अभ्यासतर्फ आयो, अर्को कुरा हेर्नुहोस्। यति बेला चीन र रुस रणनीतिक साझेदारीमा छन्, तथापि रुसका आफ्ना स्वार्थहरू छन्, चीनका आफ्ना स्वार्थहरू छन्, इरानका आफ्ना स्वार्थहरू छन्, होइन। जस्तो अब अमेरिका र इजरायल आफ्ना रणनीतिक सुरक्षा रणनीतिक साझेदारी छ, तर आफ्ना स्वार्थ छन्। जस्तो अहिलेको इरान इजरायल अमेरिका वार्ता र शर्तप्रति अमेरिका र इरान वार्ता र शर्तप्रति इजरायलको असहमति छ, किन आफ्ना रणनीतिक स्वार्थ छन्। जस्तो नरेन्द्र मोदीले सार्कलाई किन अगाडि बढाएनन् भने जस्तो मल्टिपोलर वर्ल्डमा सभ्यताको ध्रुवीकरणको एजेन्डा रुसले अगाडि सारेको छ, होइन। जस्तो सभ्यताको ध्रुवीकरणको एजेन्डामा अब तिन चारवटा पार्ट छ। एउटा इस्लामिक विश्व जहाँ इरान निस्क्यो, होइन, इरानले इस्लामिक विश्वको, अब यो युद्धले इरानलाई इस्लामिक विश्वको नेताको रूपमा उभ्यायो। किन अब हुन त मुस्लिमहरू 15% सिया मुस्लिमहरू हुन्, 85% सुन्नी छन्, सुन्नी शासकहरू अमेरिकासँगै नजिक छन्। तर यो युद्ध र शक्तिको यो युद्धले अमेरिकालाई कमजोर बनायो र मल्टिपोलर वर्ल्डमा जाने भनेको अमेरिका कमजोर हुँदा मात्रै हो। भनेपछि यो युद्धले मल्टिपोलर वर्ल्डतर्फ लग्यो र इस्लामिक विश्वको नेता इरान भयो, होइन, एउटा इस्लामिक विश्व हो। अर्को हिन्दू बौद्ध विश्व हो। अब हिन्दू बौद्ध विश्वको केन्द्र सभ्यताको दृष्टिकोणले नेपाल हो, होइन। जसरी इजरायल इसाई इस्लाम र यहुदी तिनटैको केन्द्र हो जेरुसलेम, त्यस्तै नेपाल हिन्दू बौद्ध किराँत यो तिनटैको केन्द्र हो, गुरु राष्ट्र। यसकारण राष्ट्रगुरु योगी नारायणनाथले भनेको गुरु राष्ट्र यहाँनिर हो क्या, यहाँनिर हो, होइन। अब यहाँ हाम्रा पटमूर्ख कस्ता छन् भन्दा यहाँ भारतभन्दा अलग देखाउनुपर्छ भनेर हिन्दू र सनातनी फरक हो भनेर व्याख्या गर्ने पटमूर्खहरू छन् क्या, जबकि नेपाल गुरु राष्ट्र हो क्या, होइन। अब पूर्वीय सभ्यताको नेतृत्व, होइन, जस्तो भारतले गर्न सक्दैन। भारतले किन गर्न सक्दैन भने भारतमा कम्पनी सरकारले गरेको शासन, 700 वर्ष मुसलमानले गरेको शासन र जस्तो भारत त कहाँ आयो भन्दा इजरायललाई फादरल्यान्ड भनेर आइसक्यो नि, ऊ त जियोनिस्ट हो। बीजेपी या आरएसएसको जग कहाँ गयो भन्दा जियोनिस्टसँग गयो। अब मल्टिपोलर वर्ल्डको जो अवधारणा छ, रुस चीन अवधारणा, त्यो भनेको जियोनिस्ट काउन्टर हो। अब भन्नुहोस्, त्यो जियोनिस्टका विरुद्धमा ल्याइएको, तर भारत कहाँ उभिएको छ भन्दा जियोनिस्टसँग उभियो। त्यसकारण मल्टिपोलर वर्ल्डको नेतृत्व रुस अथवा चीनले ल्याएको अवधारणा अनुसार भारतले गर्न सक्दैन, किनभने भारतको बीजेपीले र आरएसएसको जो स्कुलिङ नै छ उसले जियोनिस्ट इजरायललाई फादरल्यान्ड मान्छ। यो एकदम राम्रो गरी बुझ्नुहोस् है। त्यसैले यहाँ तपाईँको झन् यो स्यालो यहाँ तपाईँको झन् के भन्दा यो गरेर हुँदैन, होइन। अब यसको नेतृत्व हामीले माने पनि नमाने पनि चीनसँगै जान्छ, किनभने रुसले सभ्यताको प्रारम्भिक सभ्यताको अभ्यास 2014 पछि गर्यो। स्लाभ सभ्यता र अर्थोडक्स जो अलेक्जेन्डर दुगिनले कन्भिन्स गर्नुभयो। तर चीन कति बेला सभ्यतातर्फ फर्क्यो भने ऊ तङ स्याओपिङ आइसकेपछि नै सभ्यतातर्फ फर्क्यो। जस्तो माओको सांस्कृतिक क्रान्ति गलत हो भन्ने कुरा चीनले त्यो 1982 को चिनिया जनकङ्ग्रेसले नै पारित गरिसक्यो। भने चीन 1982 पछि नै फर्क्यो नीतिगत रूपमा, होइन। सभ्यताको कुरामा चीन 1982 पछि नै फर्क्यो, होइन। माओ सेतुङको कालमा मात्रै त हो सभ्यताको विरुद्ध गएको त्यो कल्चरल रिभोल्युसन। भनेपछि रुस 2014 पछि सभ्यताको ध्रुवीकरणमा आयो। तपाईँ हेर्नुहोस् है, किनभने पुटिन कन्भिन्स भएको त 2014मा हो नि, र 70% रुसको के हो भन्दा स्लाभ सभ्यता, 30% अर्थोडक्स हो, र त्यो स्लाभ सभ्यता एसियासँग मिल्छ, होइन, र त्यसमा रुस पनि जोडिन्छ, होइन, चीन र रुस त्यहाँनिर जोडिन्छन्। अब भारत किन तपाईँको चाहिँ यसबाट अलग छ भन्दा, भारतले किन नेतृत्व लिन सक्दैन भन्दा भारतले इजरायललाई फादरल्यान्ड मान्छ। आरएसएसको स्कुलिङ नै इजरायल फादरल्यान्ड हो। जस्तो नरेन्द्र मोदीजी बोल्नुभयो नि, त्यो उहाँ त्यही भाषा बोल्नुभएको चाहिँ इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेर उहाँले बोल्नुभयो। इरान अमेरिका युद्ध, यो अहिलेको युद्ध सुरु हुनुको अघिल्लो दिन, अर्को दिन त तपाईँको के भन्दा इरानमाथि अमेरिकाले आक्रमण गर्यो, खामेनीको हत्या भयो, होइन। अब यो सभ्यताको बहुध्रुवीय विश्व अमेरिकाले रोक्न चाहन्थ्यो, त्यसका निमित्त उनीहरूले मोदीले प्रयोग गरे। त्यसकारण मोदीले सार्कलाई निस्तेज गर्ने, जस्तो नेपालमा पनि आरएसएसका केही नजिक रहेकाहरूले जस्तो सार्कको विरुद्धमा यहाँ बोल्न थाले, उनीहरूले कसरी तर्क दिन थाले भने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको औचित्य छैन भन्ने कुरामा सम्भवतः विजय चौथाइवाले हो कि विजय जोलीले त टिकाराम यात्रीलाई अन्तर्वार्ता दिनुभएको छ र धेरै टिकारामजीकै प्लेटफर्ममा आउँछन् यस प्रकारका पात्रहरू, तपाईँहरूले मैले नामै लिनु पर्दैन। उनीहरूले कस्तो तर्क दिए भन्दा जस्तो सार्कमा पाकिस्तान, बङ्गलादेश इस्लामिक राष्ट्र छन्, त्यसले गर्दा सार्कको औचित्य छैन, बिमस्टेकको औचित्य छ भने उनीहरूले। जस्तो बिमस्टेकमा के भन्दा म्यानमार होइन देखि लिएर जस्तो नेपाल पनि के भन्दा बिमस्टेकमा यो के थियो भन्दा मल्टिपोलर वर्ल्ड अन्तर्गतको सभ्यताको ध्रुवीकरण जो छ नि त्यो सभ्यताको ध्रुवीकरण मल्टिपोलर वर्ल्डको क्रिस्चियन विश्वको काउन्टरको लागि ल्याएको रुस, जस्तो पश्चिमा जस्तो अर्थोडक्स रुस अर्थोडक्स हो, जस्तो यो क्याथोलिक प्रोटेस्टेन्टहरू यो छ नि, यो अमेरिकन यसको निमित्त ल्याएको मल्टिपोलर वर्ल्डको अवधारणा, यो सभ्यताको ध्रुवीकरणको अवधारणा। तर यहाँ मोदीले कसरी प्रयोग गर्न खोजियो भन्दा त्यो जो भ्याटिकनको जो क्रिस्चियन साम्राज्य हो नि त्यसलाई रोक्ने किसिमले जुन किसिमले यो सभ्यताको ध्रुवीकरणको कुरा आयो नि, यो भ्याटिकन प्रस्त बनाउने किसिमले आयो। त्यसकारण जस्तो मोदी जस्तो भारतको बीजेपी कहाँनिर आयो भन्दा उसले सार्कलाई निस्तेज गरेर बिमस्टेक अगाडि किन बढायो भन्दा त्यो वैश्विक मात्र थिएन, त्यो सभ्यताको ध्रुवीकरणलाई रोक्न पनि थियो। किनभने मल्टिपोलर वर्ल्डमा तपाईँको जुन के भन्दा सभ्यताको ध्रुवीकरणमा बहुध्रुवीय त उसको आउँदा त पूर्वीय सभ्यताको त चीन आउँछ होइन, जस्तो पूर्वीय सभ्यताको चीन आउँछ र चीन पश्चिमी जो चर्च मिसन छ त्यसको विरुद्ध उभिसकेको, उसले त्यहाँ अनियन्त्रित बनेका चर्चहरूलाई उखेल्ने गरिसकेको छ होइन, र उसले क्रिस्चियन मिसनरीलाई चीनमा नियन्त्रण गरिरहेको छ, किन चीन क्रिस्चियनका विरुद्ध छ। तर भारत मैत्री छ कि जस्तो उसले के भन्दा इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण यस्ता संरचनाहरू भारतमा छन् जो कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत आएका छन्। जस्तो दलाई लामाको पनि ठ्याक्कै त्यही हो होइन। जस्तो मोदी के चाहन्थे, मोदी मार्फत अमेरिका के चाहन्थ्यो, अब यहाँ के चाहन्थ्यो भने अमेरिका लगायत पश्चिमा अर्थात् भ्याटिकनहरू के चाहन्थ्यो भने त्यो सभ्यताको ध्रुवीकरणलाई पश्चिमा साम्राज्यवाद विरोधी कित्तामा जान नदिनको निमित्त उनीहरूले भारतलाई प्रयोग गर्ने प्रयत्न अन्तर्गत उनीहरूले मोदीको आवश्यकता देखेका। जस्तो उनीहरूको आरएसएसप्रतिको लगानी पनि त्यही हो होइन, जस्तो आरएसएसप्रतिको लगानी पनि त्यही हो, मुस्लिम लिगप्रतिको लगानी पनि त्यही हो पश्चिमाहरूको। यो त अहिले सियाले कमान्ड गरिदियो, जस्तो कमान्ड तपाईँको इरानले गरिदियो, अर्थात् इस्लामिक विश्वको कमान्ड सिया मुसलमानहरूले गरिदिएको भएर पो पश्चिमाहरूको लगानी त्यहाँनिर चाहिँ तपाईँको जुन के भन्दा डुब्न लाग्यो, नभए त पश्चिमाहरूको लगानी त मुस्लिम लिगमाथि पनि लगानी हो होइन। किनभने जस्तो आरएसएसमाथि पश्चिमाहरूको लगानी हो, मुस्लिम लिगमाथि पनि पश्चिमाको लगानी त्यही हो, एउटै उद्देश्य। र अब सभ्यताको ध्रुवीकरणमा जो इस्लामिक विश्वको ध्रुवीकरणमा सुन्नी मुस्लिमलाई हात लिएर अमेरिकाले त्यो ध्रुवीकरण रोक्ने प्रयत्न थियो, त्यो अहिलेको इरान अमेरिका युद्धले त्यसलाई चाहिँ के भन्दा अन्त्य गरिदियो र इस्लामिक विश्वको नेतृत्वमा सिया आयो। जसरी आरएसएसलाई हात लिएर भारतमा बीजेपी स्थापित गरेर हिन्दू बौद्ध सभ्यताको ध्रुवीकरण होइन भ्याटिकनको नियन्त्रणभन्दा बाहिर नजाओस् भनेर पश्चिमाहरूले रोक्न खोजेका थिए, त्यसमाथि चीनले प्रहार गरिदियो। यहाँ बुझ्नुहोस्, त्यसैले यो हिन्दू हिन्दू भनेर बौद्ध बौद्ध भनेर राजा राजा भनेर मात्रै हुँदैन कि सभ्यताको ध्रुवीकरण कसरी अगाडि बढेको छ होइन। यस पार्टमा अब म यहाँनिर आउनु पर्ने, यस पार्टमा बिमस्टेकलाई चीन रोक्ने रणनीति अन्तर्गत वैश्विक र सभ्यतागत दृष्टिकोणले पनि होइन सभ्यतागत ध्रुवीकरणको मल्टिपोलर वर्ल्डको काउन्टरमा भारत पश्चिमी कित्तामा उभिएको हुनाले भारत बाहेकको सार्क अगाडि बढ्न पनि सक्छ यहाँनिर, किन आफ्नो इन्ट्रेस्ट हुन्छ क्या, यहाँनिर अगाडि बढ्न पनि सक्छ। किनभने पाकिस्तान सुन्नी इस्लामिक राष्ट्र हुँदाहुँदै पनि मुस्लिम लिगको जगमा पाकिस्तान निर्माण त मुस्लिम लिगको जगमा भएको मोहम्मद अली जिन्नाको भए पनि चीनसँगको पछिल्लो उसको वैश्विक र सुरक्षा रणनीतिक साझेदारीका कारण पनि हैन, र उसको भारत काउन्टर नीति, भारत रोक्ने नीति हैन, जस्तो चीन रोक्ने नीतिमा जसरी लुकिस्ट पोलिसीमा तपाईँको चाहिँ के भन्दाखेरि भारत उभियो, त्यस्तै भारत रोक्ने पोलिसीमा फेरि पाकिस्तान चीनसँग उभियो। यो पनि छैन। पश्चिमासँग त पश्चिमा त दुइटै छ, जस्तो भारत पनि पश्चिमासँग पश्चिमा मैत्री छ, पाकिस्तान पनि पश्चिमा मैत्री छ। तर दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा हेर्नुहोस् है, पश्चिमा मैत्री चीन पनि छ, तर आफ्नो इन्ट्रेस्ट वैश्विक रूपमा पश्चिमा मैत्री चीन पनि छ, तर दक्षिण एसियाको तपाईँको चाहिँ क्षेत्रीय राजनीतिमा त्यसैले हाम्रा साथीहरूले भने जस्तो होइन क्या, होइन यो चीन रुस यो खालि एउटा कोणबाट मात्र हेर्नुहुन्छ नि उहाँहरूले। सभ्यतामा त यहाँ एउटा तपाईँ के मान्नुहोस् भने यहाँको काङ्ग्रेस र वामपन्थी भन्ने र मण्डलीहरू भनेको सभ्यताको जगमा पुग्नै सक्दैन। मण्डलीहरू सभ्यताको कुरा गर्ने बित्तिकै त भारतको आरएसएस मात्रै देख्छ, न त्यसलाई गोरखनाथ थाहा छ, न त्यसलाई मच्छिन्द्रनाथ थाहा छ, न त्यसलाई जय जय काली जय जय गोरख नेपाल एकीकरणको जगको लिगेसी थाहा छ, होइन। अब वामपन्थी भनेको एकदम एन्टी तपाईँको चाहिँ के भन्दा सभ्यता र संस्कृतिको एकदम एन्टी स्कुलिङ छ, त्यो आउनै सक्दैन। नेपालको कङ्ग्रेस भनेको के भन्दा एन्टी मोनार्की र एन्टी महेन्द्र एकीकरण विरोधी छ, त्यो पनि नेपालको मूल सभ्यता पक्राउन सक्दैन। त्यो पनि के भन्दा सभ्यताको कुरा गर्दा इन्डियनसँग जोडिन्छ क्या, होइन। म यहाँनिर कहाँनिर आउनु खोजेको भन्दा अब जो मोदीले लुकिस्ट पोलिसी उनले जस्तो यो सार्कलाई निस्तेज गरेर बिमस्टेक मार्फत उनले बिमस्टेकलाई वैश्विक रूपमा पनि र सभ्यतागत दृष्टिकोणले पनि चीन काउन्टर होइन, पश्चिमा मैत्री चीन काउन्टर उनले लुकिस्ट पोलिसी अन्तर्गत प्रयोग गर्न खोजे। यो त चिनियाहरूले पनि रिडिङ गरेका छन्, व्यापारी हो नि चिनियाहरू पनि संसारभरि उनीहरूले चाहिँ के भन्दा आफ्नो व्यापारिक साम्राज्य फैलाएका छन्, होइन, उनीहरूले पनि मसिनो गरी हेरेका छन्। यसले दुईटा काउन्टर दिन्छ इन्डियालाई। एउटा जो इन्डियाले सभ्यताको ध्रुवीकरण रोक्नका निमित्त उसले अमेरिकी पोलिसी अन्तर्गतको नीति लियो, सार्क निस्तेज गर्ने, अरू कारण त सार्कमा थिएन, सार्कमा चीन पर्यवेक्षक भएपछि उसको टाउको दुखाइ भएको, अरू त कुनै पनि कारण छैन, होइन। अब भनिसकेपछि जस्तो चीन भारत एकाध दुई एजेन्डामा उनीहरू आए, जस्तो नेपालको जमिन मिच्न आए उनीहरू, त्यो रह्यो। अन्यथा त दक्षिण एसियाको हकमा त उनीहरू एक ठाउँमा आउने सम्भावना त रहेन नि त। नरहेको अवस्थामा भारत बाहेकको सार्क अगाडि बढ्न सक्छ, हैन। अब भारत त्यसमा बसे बस्छ, नबसे बस्दैन, हैन। त्यो सम्भावना जो पाकिस्तान र चीनले यो प्रयत्न गरे त्यतातर्फ जान सक्छ, होइन। अब इरान अमेरिका युद्धपछि सङ्कटमा परेको अमेरिका र अमेरिकी सुरक्षा छाताभित्र बसेको कारण सङ्कटमा परेका मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरू, होइन, जो पाकिस्तान केन्द्रित छन् र उनीहरूले पाकिस्तान केन्द्रित हुँदा चीन मार्फत ब्यालेन्स हुने अपेक्षाका साथ उनीहरूले नयाँ ध्रुवीकरण खोजेका छन्। त्यो अवस्थामा अमेरिकनहरूको लागि भारतभन्दा अब उसको लागि पाकिस्तान र चीन नै के भन्दा अगाडि हुन सक्छ, हैन। यो कोणबाट पनि तपाईँको के रह्यो भन्दाखेरि भारतको लुकिस्ट पोलिसी आफैमा सङ्कटग्रस्त अवस्थामा रह्यो। त्यसले गर्दा सार्क अगाडि बढ्न सक्छ एउटा। दोस्रो, मैले तपाईँलाई जहिले पनि हेरेँ, जहिले पनि भनेको छु, चीन वैश्विक एउटा साम्राज्य विस्तार गरेको राष्ट्र हो। यो फेरि साम्राज्य भन्ने शब्दमा चाहिँ उनीहरूले उसले चाहिँ व्यापारिक आफ्नो वर्चस्व विस्तार गरेको राष्ट्रहरू। उसले पहिलो हेर्दा चीनले हेर्ने के हो भन्दाखेरि नाफाको दृष्टिकोणले हेर्छ, उसले राजनीतिक दृष्टिकोणले हेर्दैन, होइन। चीनले हेर्ने नाफाको दृष्टिकोणले हो। अब चीनको नाफाको दृष्टिकोणले पनि भारत बाहेकका दक्षिण एसियाली सार्क मुलुकहरू, भुटानलाई तपाईँले के कारण, भुटान अब एउटा भारतको सुरक्षा छाताभित्र रहेको हुनाले भुटानको तपाईँको चाहिँ यहाँ काउन्ट चाहिँ अब के के काउन्ट रह्यो र होइन, भारत बाहेकका दक्षिण एसियाली राष्ट्रहरू बिआरआईमा जोडिसकेका छन् र त्यसमध्येको प्रमुख चीनको सबैभन्दा बढी लगानी भएको मुलुक पाकिस्तान हो। अब जनसङ्ख्याको दृष्टिकोणले तपाईँले हेर्नुहुन्छ भने बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानको तपाईँको मात्र जनसङ्ख्याले तपाईँले हेर्ने हो भने, बजारको दृष्टिकोणले तपाईँले चाहिँ हेर्ने हो भने यो करिब तपाईँको के भन्दा भारतको जनसङ्ख्याको एक तिहाई छ, होइन। मार्केटको दृष्टिकोणले पनि त्यही किसिमले छ एउटा। अब यसरी तपाईँको झन् जाँदाखेरि स्वाभाविक रूपमा भारत यसबाट बाहिर निस्कन सक्दैन, भारत घेरिन्छ, होइन। र भारतको बजार पनि होइन के भन्दा चिनियाहरूको प्रभावबाट बाहिर जान नसक्ने आकलनका साथ चीनले हेरिरहेको छ। किन चीन त व्यापारिक राष्ट्र हो नि, उसको शक्ति नै के हो भन्दा वैश्विक शक्ति हो। आज चीन विश्व शक्ति बनेको के हो भन्दाखेरि उसको व्यापारिक तपाईँको जुन पोलिसी, त्यसको कारण ऊ विश्व शक्ति बनेको, उसको जग त वैश्विक जग हो नि त, होइन। त्यसले गर्दा यो कोणबाट अब यो नयाँ सार्क बन्न सक्छ र दक्षिण एसियामा साइनो वेस्ट, होइन, फेरि जस्तो शीतयुद्धकालमा जसरी साइनो वेस्ट गएको थियो नि, एकातर्फ सोभियत सङ्घ थियो, एकातर्फ अमेरिका थियो, भारत सोभियत सङ्घसँग रणनीतिक साझेदारीमा थियो, होइन। जस्तो त्यो अवस्थामा दक्षिण एसियाका अन्य राष्ट्रहरू साइनो तपाईँको जुन वेस्टर्न उसमा गए, क्याम्पमा गए, किनभने भारतीय प्रभुत्ववाद र विस्तारवादको हस्तक्षेपकारी नीतिको कारण उनीहरूले आफ्नो सुरक्षा कूटनीतिक रूपमा त्यहाँनिर देखे। ठिक त्यहीँ गयो क्या अहिले। त्यहाँ किन गयो भन्दा भारतको गलत नीतिका कारण, होइन, भारतको गलत नीतिका कारण गयो। त्यसले गर्दा यो कोणबाट सार्क नयाँ किसिमले एक्टिभ हुन सक्छ र अब करिब करिब नेपाल पनि त्यो दिशातर्फ जान सक्छ, होइन। त्यसले यो जो 46को नाकाबन्दीको कोणबाट अथवा 62-63को कोणबाट यहाँका राजनीतिक दलहरूले जो भारतलाई हेरेका छन्, अहिलेको क्षेत्रीय र ग्लोबल पोलिटिक्स आनकातान परिवर्तन भएको छ, होइन, आनकातान परिवर्तन भएको छ। जस्तो मैले यो भिडियो बनाउँदै गर्दा, होइन, हर्मुज जलडमरू क्षेत्रलाई लिएर फेरि इरान र अमेरिका बीच फेरि तपाईँको यो वार्ताद्वारा समस्या समाधानको एउटा मोडालिटी एकातर्फ बढिरहेको अवस्थामा फेरि युद्ध भएको छ, होइन। र युद्ध अझै रोकिएको छैन, किनभने इरानले पहिले जवाफ दिइसकेको छ, हार्नेहरूसँग इरान डराउँदैन भनेर। त्यसले मैले पहिले भने यो सम्झौता भनेको इरानको शर्तमा हुने हो, होइन, अथवा अमेरिकालाई फेस सेभिङका निमित्त अब केही कुराहरू यसो भनिदिए जस्तो गर्नु, छोडिदिए जस्तो गर्नु एउटा कुरा हो। वास्तवमा यो युद्ध विराम नै इरानको शर्तमा हुने हो। इरानको शर्तमा हुने युद्ध विराम भनेको मल्टिपोलर वर्ल्डतर्फ जाने हो, होइन। त्यो मध्यपूर्व अमेरिका छोडेर जाने शर्तमै के भन्दा यो युद्ध विराम हुने हो। त्यसले अहिले इजरायल आत्तिएको कारण त्यो हो क्या, होइन। अहिले इजरायल त सबभन्दा छटपटाइरहेको कारण के हो भन्दा मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरू जो अमेरिकी सुरक्षा छाताभित्र थिए, तिनले इस्लामिक ध्रुवीकरणलाई रोकेका थिए र पो इजरायल सुरक्षित थियो, हैन? अब अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरू जस्तो साउदी, कतार, दुबई, यमन, हैन, जस्ता राष्ट्रहरू पाकिस्तान मार्फत चीन, हैन, तर्फ ढल्किँदै अमेरिकासँग समानान्तर उनीहरू सम्बन्ध ब्यालेन्स सम्बन्धको रूपमा जाँदाखेरि त अब इजरायल के हो नि? इजरायलको सङ्कट त सिर्जना भयो नि त, होइन? अमेरिकी सुरक्षा छाताभित्र रहेर सुरक्षित नहुने कुरा, हुन नसक्ने कुरा त अहिले इरानले जवाब दियो यो युद्धमा। भनेपछि त अब तपाईँको के भन्दा अमेरिकी छाताभित्र रहेका इस्लामिक विश्वका राष्ट्रहरू त सुरक्षित छैनन् र अमेरिकी सुरक्षा छाताभित्रबाट निस्केर पाकिस्तान र चीन ब्यालेन्समा जाने बित्तिकै इस्लामिक विश्वको नयाँ ध्रुवीकरण हुन्छ। त्यो नयाँ ध्रुवीकरणको नेतृत्व इरानले लिन्छ। हेर्नुहोस् है कस्तो भन्दाखेरि इरानको भविष्य के हो नि? ए त्यो नेतृत्व इरानले लिन्छ, इजरायलको भविष्य त्यति बेला के हो नि? भने इजरायल त सङ्कटमा रह्यो। इजरायल भन्ने देश नरहन पनि सक्छ यो किसिमले। जसरी उसको उदय दोस्रो विश्वयुद्धपछि भएको थियो त्यसै गरी इजरायलको पतन पनि हुन सक्छ। हेर्नुहोस् है, यो अहिले किनभने अर्काको जसको लामो सभ्यता संस्कृति छैन, जो अर्काको बलमा छ उसको हुने त्यही हो, होइन? जस्तो भारत विघटन हुन सक्छ तर नेपाल सभ्यतागत दृष्टिकोणले रहन्छ। यहाँ सङ्ख्याको दृष्टिकोणले तपाईँ नहेर्नुहोस् न कि नेपाल एकीकरण बने भए, नेपाल एकीकरण मार्फत बनेको देश हो कि हार्ड स्टेट हो, यो सफ्ट स्टेट होइन। होइन, यो बफर स्टेट पुल भन्छन् नि, त्यो होइन कि नेपाल कसैको पुल होइन। यो चिनिया मित्रहरूले पनि बुझ्नुहोस्, पुल होइन तपाईँहरूको यो, होइन? तपाईँहरूको छिङ वंशसँग लडेको थियो नेपाल 3 पटक, बहादुर शाहको समयमा पनि, जङ्गबहादुरको समयमा पनि, होइन? तपाईँहरूको पुल होइन नेपाल, होइन? चाइनिज सेनालाई परास्त गरेको नेपाल हो, यो कुरा हेक्का राख्नुहोस्, होइन? यो बफर स्टेट हो नि, यो हार्ड स्टेट हो। र ब्रिटिससँग पनि लडेको थियो, हो, तपाईँको लडाइँका क्रममा धक्का भयो, कतिपयले बेइमानी गरिदिए, होइन? त्यो एउटा पार्ट रह्यो, तर हार्ड स्टेट हो क्या नेपाल। र सभ्यताको दृष्टिकोणले भारत ब्रिटिसको गुलाम हुँदा र चीन अफिम युद्ध मार्फत चीनका धेरै एरियाहरू ब्रिटिसहरूले शासन गरिरहेको अवस्थामा नेपालले सभ्यता जोगाएको छ। हिन्दू, बौद्ध, किराँत यो सभ्यताको रक्षा चाहिँ के भन्दा पृथ्वीनारायण शाहको नेपाल पुनः एकीकरण र गोर्खाली सेनाले गरेको छ कि यो सभ्यताको रक्षा, होइन? जुन सभ्यताको रक्षा गर्न भारतले पनि सकेको थिएन, चीनले पनि सकेको थिएन। त्यसकारण यो पूर्वीय सभ्यताको हिन्दू, बौद्ध, किराँत, खस, जैन यसको सेन्टर नेपाल हो। त्यसकारण योगीजीले गुरु राष्ट्र भन्नुको अर्थ त्यो हो क्या, होइन? जस्तै राष्ट्रगुरु योगी नारायणनाथले गुरु राष्ट्र भन्नुको अर्थ यो हो, होइन? यो आरएसएसको सेन्टर होइन क्या नेपाल, यो एकदम राम्रो गरी बुझ्नुहोस्, होइन? त्यसले भारत बिनाको सार्क मैले भने नि यो कोणबाट अगाडि जान सक्छ, होइन? भारत बिनाको सार्क यो कोणबाट अगाडि जान सक्छ। र अब भारत बाहेकको सार्क बन्दाखेरि त्यो भारत बाहेकको सार्कमा बीआरआईसँग जोडिएका सबै राष्ट्रहरू हुन्छन्। बीआरआईसँग नजोडिएको त भारत मात्रै हो। त्यसले जस्तो चीनले हेर्ने भनेको वैश्विक इन्ट्रेस्ट हो, होइन? पाकिस्तानले हेर्ने भनेको के हो भन्दाखेरि भारत काउन्टर हो। त्यहाँ त दुईटाको मिल्यो नि, पाकिस्तानको पनि मिल्यो, चीनको पनि मिल्यो। र दक्षिण एसियाका अन्य साना राष्ट्रहरूले के भन्दा भारतीय हस्तक्षेप काउन्टर हेर्ने हो। त्यो श्रीलङ्काको लागि पनि मिल्यो, मालदिप्सको लागि पनि मिल्यो, नेपालको लागि पनि मिल्यो, बङ्गलादेशको लागि पनि मिल्यो, होइन? किनभने भारतीय हस्तक्षेप, होइन, भारत काउन्टर अन्य राष्ट्रले पनि हेर्ने हो। सबैको लागि मिल्यो, भुटानको लागि पनि मिल्यो। तथापि भुटानको अहिले रक्षा र परराष्ट्र भारतसँग भएको भएर भुटानले पनि के, भुटानी राजाले पनि के भन्दा विकल्प चाहिँ खोजिरहेको अवस्था छ, होइन? राजाहरू भनेको जस्तै भए पनि नेसनलिस्ट हुन्छन् क्या, होला तपाईँलाई चित्त बुझोस् नबुझोस्, किनभने त्यो देश रहेर नै ऊ राजा हुन्छ र एउटा कम्तीमा राजाहरूमा एउटा भावना के हुन्छ भन्दा स्वाधीन, आत्मनिर्भर, कसैको गुलाम बन्नु नपरोस् भन्ने हुन्छ। बाध्यताले घेराबन्दीमा पर्ने, कसैसित सम्झौता गर्नुपर्ने एउटा कुरा रह्यो, तर भित्र आत्मामा राजाहरूको हुन्छ कि त्यो त भुटानी राजामा पनि छ, होइन, नरहेको कुरा त होइन। त्यसले मैले यहाँनिर तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने जो यो भारत बाहेकको सार्कको अवधारणा चीन र पाकिस्तान बीच यो अहिले फेरि एकै उसमा होइन, यो पहिल्यैदेखि सुरु भएको छ होइन। यसको अभ्यास 1-1.5 वर्ष पहिलादेखि नै भएको छ। मैले यो भिडियो नै बनाएको छु, योभन्दा पहिला एक वर्ष पहिला पनि मैले यस विषयमा एउटा भिडियो चाहिँ तपाईँको जुन सम्प्रेषण गरेको छु। त्यसले भारत बाहेकको सार्कको अभ्यास यहाँनिर होइन दुईटा कोणबाट, जस्तो चिनियाहरूले पहिलो हेर्ने उनीहरूले वैश्विक कोणबाट हेर्छन्, वैश्विक कोणबाट भारत बाहेकका सार्क राष्ट्रहरू सबै बीआरआईसँग जोडिएका छन् र बीआरआई अन्तर्गत सबैभन्दा धेरै लगानी भएको पाकिस्तान हो चीनको, होइन। अब पाकिस्तान मार्फत चीनले के हेरेको छ भन्दा अब इस्लामिक विश्व हेरेको छ उसले, होइन। इस्लामिक विश्वको अब अमेरिकन बजार पनि चीनले हेरेको छ, होइन। सुरक्षात्मक रूपमा पाकिस्तानसँग, जस्तो अब साउदीसँग त सुरक्षा रणनीतिक साझेदारी पाकिस्तानको भइसक्यो, अब कतार, दुबई, यमन पनि आउने त्यही नै हो, होइन। साउदीबाटै प्रारम्भ भइसक्यो नि। अमेरिकाको विकल्प उनीहरूले, अमेरिकी सुरक्षा छाताको विकल्प उनीहरूले खोज्न सुरु गरिसके यो युद्धपछि। भनिसकेपछि त्यो बजार पनि चीनले हेरेको छ। त्यसमा चीनको लागि भारतभन्दा महत्त्वपूर्ण पाकिस्तान हो, होइन। यताबाट हेर्दाखेरि अब किनभने सिङ्गो इस्लामिक विश्वको बजार के भन्दा चीनसँग जान्छ यो पार्टबाट। अब यता दक्षिण एसियाको हकमा पनि तपाईँको के भयो भन्दाखेरि अब नयाँ सार्क मार्फत चीन जाँदा भारत बाध्यात्मक रूपमा घेरिन पुग्छ, बाध्यात्मक रूपमा घेरिन पुग्छ कि भारतको लुकिस्ट पोलिसी असफल हुन्छ। किनभने दक्षिण एसियामा अमेरिकालाई साथ लिएर चीनको प्रभावलाई रोक्ने जो भारतको लुकिस्ट पोलिसी हो, सन् 2014 पछिको एस जयशङ्करको जो विदेश नीति हो, त्यो के हुन्छ भन्दा निस्तेज हुन्छ र त्यो भारतको बजार पनि के भन्दा चिनिया प्रभावमा रहन्छ। त्यसकारण चीनलाई अब नाफाको दृष्टिकोणले पनि उसको निमित्त यो के भन्दा आवश्यक रह्यो। त्यसले ऊ चीन के हो भन्दाखेरि नाफा हुने भइसकेपछि ऊ पुग्छ। उसको संसारको अहिलेको उसको विश्व शक्तिको आधार नै के हो भन्दाखेरि तपाईँको के भन्दाखेरि वैश्विक जग हो, व्यापारिक जग हो उसको, होइन। यसले यसको जस्तो नेपाल जस्ता राष्ट्रहरूको निमित्त फाइदा के हो, नेपाल, मालदिप्स, श्रीलङ्का, बङ्गलादेश जस्ता राष्ट्रको निमित्त यसको फाइदा के हो भने भारतीय दादागिरीको अन्त्य हुन्छ। तपाईँ हामीलाई फाइदा त्यो हो, होइन। भारतीय हस्तक्षेप, भारतीय दादागिरी, होइन, उसको क्षेत्रीय प्रभुत्ववादी नीति, विस्तारवादी नीतिमाथि अङ्कुश लाग्छ यसले। त्यसकारण तपाईँ हामीलाई के भन्दा राष्ट्रिय स्वाधीनताको दृष्टिकोणबाट हाम्रो लागि यो सकारात्मक कुरा हो। हामीले हाम्रो कोणबाट हेर्ने हो, चीन या भारतको कोणबाट हेर्ने होइन, पाकिस्तानको कोणबाट हेर्ने होइन। त्यसले नयाँ सार्क, नयाँ त के हो भने भारत बाहेकको सार्कको यो प्रयत्नलाई हामीले यो जोडक कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।